दैनिक हरेकको भान्सामा अत्यावश्यक पर्ने तरकारीको मूल्यमा कुनै परिवर्तन नआएपछि धादिङका उपभोक्ताहरूले बिचौलिया नियन्त्रणका लागि अनुगमन गर्नुपर्ने सरकारवाला निकायसँग माग गरेका छन्। धादिङ जिल्ला तरकारी उत्पादनको पकेट क्षेत्रको रूपमा मानिएको भए पनि उपभोक्ताहरूले भने निकै महँगो मूल्यमा तरकारी खरिद गर्नुपर्दा सर्वसाधारणको भान्सा दैनिक महँगो बन्दै गएको हो। सरकारले बिचौलियाको नियन्त्रण गर्न नसक्दा यस्तो अवस्था आएको हो, जसका कारण किसानहरूले आफ्नो उत्पादनको मूल्य नपाउने र उपभोक्ताहरू ठगिनुपर्ने अवस्था आएको छ। गत वर्षको तुलनामा धादिङमा यस वर्ष तरकारी 200 देखि 300 प्रतिशतसम्म महँगिएको छ। गत साल यही सिजनमा 10 रुपैयाँ प्रति किलोमा बिक्री भएको बन्दाकोपी अहिले बजार मूल्य झन्डै 7 गुणाले वृद्धि भएको छ। उता किसानहरूले भने मुस्किलले 20 रुपैयाँ मूल्य पाउने गरेको छ। यसैगरी अन्य तरकारीको मूल्य पनि गत सालभन्दा 4 देखि 8 गुणासम्म वृद्धि भएको छ। उता व्यापारीहरू भने जिल्लामा उत्पादित तरकारी अधिकांश बिक्रीका लागि राजधानी लगिने र काठमाडौँबाट पुनः धादिङको सदरमुकाम ल्याउनु पर्ने भएकोले महँगो पर्न गएको बताउँछन्।
के किसानीले पो 9 रुपियाँ पायो त, बिचमा व्यापारीले कमिसन खाएर अब हामीहरूलाई के भन्छ अरे, अब डाइरेक्ट किसानसँग लिने भन्ने कुरा हुँदैन। अनि बिचमा व्यापारीहरूले किनेर ल्याएको हुन्छ, अनि किनेर ल्याएमा उनीहरूले बिचमा कमिसन खान्छ, अनि त्यसो भए त्यही अनुसारले हामीलाई दिन्छ। अनि हामीलाई हाम्रो पनि क्रेडिट किनेर किन्न आउँदा त फरक पर्छ नि मूल्य। अब तपाईँको 9 रुपियाँ किलो भने नि हामीले त क्रेडिट त 500 पर्छ, 500 भनेको समथिङ 22-23 रुपियाँ किलो पर्छ।
सदरमुकाम आसपासमा तरकारी उत्पादन कम हुने र यहाँ उत्पादन भएको तरकारीले बजार धान्न नसक्ने भएका कारण अधिकांश तरकारी जन्य वस्तुहरू काठमाडौँबाट ल्याउनु पर्ने बाध्यता रहेको व्यापारीहरूको भनाइ छ, जसमा बिचौलियाहरूको निकै चलखेल हुने गर्दछ। यसको नियन्त्रण गर्न र धादिङमा उत्पादित तरकारीजन्य वस्तु सिधै सदरमुकाम ल्याउन सके पनि मूल्यमा केही कमी आउने देखिन्छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।